तपाईँले सबैको सुन्नुपर्छ है, सबैको सुन्नुपर्छ, एउटाको मात्रै सुन्नु हुँदैन। भन्नु हुँदैन त सुन्नुहोस् न।
भोलिसम्ममा सबै पैसा पस्छ, श्रमिकको पैसा पस्छ, स्टाफको, सब स्टाफको 16% पस्छ, जम्मै पैसा पस्छ। अब उहाँहरूले चाहिँ अब अस्ति दिनको भन्दै थियो बगानमा 16% यो जुन एडभाइजरीले जुन गरेको 16% भयो भने बगान खुल्छ भनेर, आज मालिक पक्षबाट 16% जब खुल्छ भनेर 16% पैसा हालेर सोमबार दिन बगान खुलाउँछु भनेपछि 16% भोलिसम्ममा पैसा टोटली सबैको एकै साथमा पैसा हालेर खोल्छ भनेपछि चाहिँ अन्त उहाँहरूले अस्ति मिडियामा चाहिँ 16% हालेर चाहिँ बगान खोल्छु भनेर यो झमेला त बगानको थियो, बोनसको थियो। अन्त उहाँहरूलाई त बगान खोल्नु छैन, यो लामो लानु छ उहाँहरूलाई। त्यसले गर्दामा चाहिँ उहाँहरूलाई यो बगानको इच्छा छैन, उहाँहरूलाई भ्युज पाउनु छ यसको। यो बगान, यो लङ्गी बगानमा राजनीति गर्नु छ उहाँहरूलाई, बुझ्नुभयो? राजनीति गर्नु छ। त्यसले गर्दामा चाहिँ हामी चाहिँ चाहन्छु यत्रो श्रमिकको हितको निम्ति राम्रो होस्, हाम्रो लङ्गी बगान राम्रो भएर जाओस्, हामी त्यो चाहन्छु। तर उहाँहरूले खुदै भन्नु हुँदै थियो 16% बोनस एडभाइजरीले पास गरेको 16% बोनस हाल्यो भने चाहिँ काम खुल्छ भनेर, हामी यो भोक हडताल उठाइदिन्छु भनेर। तर वहाँनिर हामीले जुन एग्रिमेन्ट गर्यो, जब मालिकको पैसा हाल्छ, भोलिसम्ममा पैसा सबै हाल्छ, तब सोमबार दिनको काम खुल्छ।